नमस्कार, म दिपेन माले, युवा मोर्चा केन्द्रीय समितिका प्रमुख सल्लाहकार।
नमस्कार, जय गोर्खा। म मुकुल छेत्री मिरिकबाट, म एक कार्यकर्ता हुँ गोर्खा जनमुक्ति मोर्चाको।
र विशेष यहाँहरूलाई सर्वप्रथम गोर्खे अभिनन्दन टक्राउँदै र हालै सम्पन्न भएको दार्जिलिङको लोकसभा चुनाव र विधानसभा उपचुनावमा जुन चाहिँ मत जनताले खसालेका छन्, एउटा गोर्खाल्यान्डको साँचो सिपाही भएर जुन प्रकारले हाम्रो क्यान्डिडेटहरूले एमपी हाम्रो राजु विष्टज्यूले 3 लाखभन्दा अधिक मतले विजय प्राप्त गरेका छन् भने हाम्रा उपचुनावमा निरज जिम्बाले 40,000 भन्दा ज्यादा मतले विजय बनेर आज गोर्खाल्यान्डको सपना आँखा आँखाभरि बोकेर बसेको मान्छेहरूको सपनालाई साकार बनाउने एउटा दिशातर्फ लागेका छन्। यसको लागि जस जसले मत खसालेर जस जसले गोर्खाल्यान्डको प्राप्तिको लागि जुन चाहिँ सङ्घर्षमा लागि परेकाहरूको बलिदान त्यागलाई कदर गर्दै र 13 जना शहीद भएको हाम्रा शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप यो एउटा मत खसालेका छन्। जाति र माटोको आन्दोलनमा कतिले ज्यान गुमाए, कतिले घर गुमाए, कतिले परिवार गुमाए, कतिले आमा बाबा गुमाए। त्यो आलो घटनाहरू छातीमा राखेर यसपालि बङ्गाल सरकारलाई चुनौती दिँदै र हाम्रै घरभित्रको शत्रुहरूलाई, गोर्खाल्यान्ड विरोधीहरूलाई हामीले जवाब दिनमा सक्षम भएका छौँ। यसको निम्ति म केन्द्रीय समिति युवा मोर्चाको तर्फबाट यहाँहरूलाई धन्यवाद नदिकन सक्दिनँ। यहाँहरूलाई अवाक्कै धन्यवाद दिँदै यहाँहरूले जुन चाहिँ एउटा मत खसालेर विजय प्राप्त गर्नमा हामी सफल भएको छौँ, यहाँहरूलाई मुरी मुरी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र पहाडको स्थिति कुन प्रकारको थियो यो तपाईँहरूलाई विदित नै छ। जुन प्रकारको हिंसाको राजनीति फैलाएर, जुन प्रकारको सङ्गीनको भरमा राजनीति गरेर, जुन प्रकारको त्रास सन्तास फैलाएर आज दार्जिलिङ जस्तो एउटा पवित्र स्थलमा जुन प्रकारको अत्याचारको ताण्डव नृत्य नाच्यो, यो आज सम्पूर्ण भारतभरि छरिएको बसेको गोर्खेहरूको इतिहासमा आलो रहनेछ र आज त्यसको मुँहतोड जवाब छ, दिएको छ। हामीलाई थाहा छ पक्कै दार्जिलिङको मान्छे जिउँदो रहेछ, पहाडको मान्छे जिउँदो रहेछ, तराईको मान्छे जिउँदो रहेछ, डुवर्सको मान्छे जिउँदो रहेछ, गोर्खाल्यान्डप्रति कति समर्पित रहेछ भन्ने कुरा आज साक्षात रूपमा प्रमाण भएको छ। आज तराई डुवर्सदेखि लिएर फाँसीदेवादेखि लिएर आज दार्जिलिङ, कालिम्पोङ, खरसाङमा जुन प्रकारले गोर्खा जातिहरू, अन्य माइनोरिटी, मारवाडी, मुस्लिम, क्रिस्चियन कम्युनिटी, बिहारी कम्युनिटी जति पनि छ, हामी गोर्खेहरू एकजुट भएर बसेको छौँ, नङ र मासु भएर बसेको छौँ। साँच्चै उनीहरूले आज गोर्खाल्यान्डप्रति ज्वलन्त उदाहरण दिएको छ र इतिहास साँची छ। जब जब माटोको आन्दोलन भएको छ, मान्छेले भन्ने गर्छन् कुनै पनि एउटा कुरो परिवर्तनको लागि त्याग र तपस्या हुनुपर्छ। अनि कुनै पनि परिवर्तन ल्याउनुको लागि चाहिँ कि चाहिँ जेलमा बसेर परिवर्तन हुन्छ कि चाहिँ जङ्गलमा बसेर परिवर्तन ल्याएको छ। अनि हाम्रो अध्यक्षले जुन चाहिँ अध्यक्ष विमल गुरुङको आशीर्वादले जुन प्रकारले आज दार्जिलिङले ऐतिहासिक मतले जित हासिल गरेको छ, गोर्खाल्यान्ड पङ्खीहरूले यो एउटा इतिहास बनेर जानेछ। र मैले भन्नुपर्दा आज सम्पूर्ण कम्युनिटीहरूलाई, आज विपक्षीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने चुनौती हामीलाई आउनुपर्छ, किनभने चुनौतीको सामना गर्नु सक्नु चाहिँ त्यो चाहिँ एउटा जिउँदो मानिसको कर्तव्य हो। र अपोजिसन बेगरको, प्रतिद्वन्द्वी बेगरको राजा चाहिँ राजा होइन र हामीले त्यो जित हासिल गरेर दिएका छौँ। र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले समयमै मान्छे चिन्ने मौका पायौँ। कमान बस्तीको लाटा सोझा जनताहरूलाई तपाईँले झुक्काउनु सक्यो भने झुक्काउनु भयो, तर अब जनता झुक्किने छैन, योपालि साक्षात प्रमाण भएको छ। र सम्पूर्ण पहाड, तराई, सिलगढी, डुवर्सदेखि लिएर दार्जिलिङ पहाड, खरसाङ, मिरिक, दार्जिलिङ, खरसाङ, मिरिकदेखि लिएर सम्पूर्ण भारतभरि छरेर बसेको 1.5 करोड गोर्खाहरूलाई हामी हृदयबाट सलाम गर्दछौँ। र विशेष भन्नुपर्दा अध्यक्ष विमल गुरुङको अदम्य साहस र उहाँको दूरदर्शिताको कारणले आजको दिनमा यो चुनावमा यसरी विजय प्राप्त गर्न सक्नु हाम्रो सहयोगीहरूले, हाम्रो जिएनएलएफ पार्टीका दाजुभाइहरूले पनि यसमा अहम भूमिका निर्वाह गरेका छन् भने हाम्रा गोजा मोमोले पनि अहम भूमिका निर्वाह गरेर यो पार्टी आज गोर्खाल्यान्डको एउटा दिशातर्फ अगाडि बढिरहेको छ। र यसै कारणले आजको दिनमा तपाईँहरूले इतिहास देख्नुभएको छ, अध्यक्ष विमल गुरुङले ढुङ्गा पनि छोयो भने सुन हुन्छ भन्छन् र जसको हातमाथि हात उहाँले राखिन्छ उहाँलाई गोल्डन ह्यान्ड भनिन्छ र जसको टाउकोमाथि हात राख्ने जुगो आज सुन्नुभएको छ। त्यसरी नै आज निरज जिम्बालाई पनि विमल गुरुङको आशीर्वाद थियो र उहाँले सफलता प्राप्त गर्नुभयो। उहाँको पार्टीहरूको आशीर्वाद थियो र उहाँले सफलता प्राप्त गर्नुभयो। त्यस्तै कारणले राजु विष्टलाई पनि आज विमल गुरुङजीको आशीर्वाद थियो र उहाँले सफलता प्राप्त गर्नुभयो। किनभने एउटा निस्वार्थ छोरा जसले जहिले पनि आफ्नो जातिको निम्ति बाँचेको छ, जहिले पनि आफ्नो माटोको निम्ति बाँचेको छ र उहाँको समर्पण, उहाँको जातिप्रतिको मायाले गर्दाखेरि आज दार्जिलिङमा फेरि भोलिको दिनमा गोर्खाहरूको आँगमा न्यानो घाम लाग्ने हामीले आशा गरेका छौँ। र हामी सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ। सबै सबै, के हाम्रो विरोधी होस्, के हाम्रो सहयोगी होस्, के हाम्रो आफन्त होस्, के हाम्रो बिरानो होस्, उहाँहरू सबै सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि भोलिको दिनमा शान्ति श्रृङ्खला कायम राखेर यो आउँदो दिनहरूमा पनि हाम्रो चुनौतीपूर्ण दिनहरू छ, त्यसलाई पनि सम्हालेर भोलिको दिनमा हामीले अवश्य नै विमल गुरुङको नेतृत्वमा गोर्खाल्यान्ड प्राप्त गर्छौँ भन्ने ठुलो आशा र भरोसा र विश्वास साँचेको छौँ। र मेरो आमा बाबा, दाजुभाइ, दिदीबहिनी अनि समस्त पहाडको जनता, समस्त तराईको जनता, समस्त डुवर्सको जनतालाई फेरि पनि गोर्खाल्यान्डको लागि एकबद्ध भएर यो माटो र जातिको लडाइँमा सँगै हातमा लिएर गएर हिँड्न भन्ने शुभकामना व्यक्त गर्दै जितको धेरै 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 बधाई दिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल, जय भारत।
नमस्कार, जय गोर्खा। हुन त म अहिलेसम्म कहिले पनि भिडियोमा आएको थिइनँ, तर गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता भएको हैसियतले गर्दाखेरि मलाई पनि केही बोल्न मन लाग्यो र विशेष मलाई के भन्नु मन छ भने गोर्खा जनमुक्ति मोर्चा यसको अर्थ नै परिवर्तन हो। अत गोर्खा जनमुक्ति मोर्चाको पर्यायवाची शब्द केही अर्को हो भने बस परिवर्तन मात्र हो र आज परिवर्तन भएको छ। जति पनि विगतमा भए कतिपय लोकसभा चुनावहरू गए, विधानसभा चुनावहरू हामीले हाल्यौँ गऱ्यौँ र ती सबै चुनावहरूभन्दा अत्यन्तै मजा आउने चुनाव यसपालिको भएको थियो र यसमा पनि हामी कतै कुनै ठाउँमा झुकझुक भएका थियौँ, तर विश्वास त थियौँ हामी जित्छौँ भन्ने। र यस चुनावमा हजुरहरूले जुन आफ्नो मतदान, बहुमूल्य मतदान जाति उन्मुक्तिको निम्ति र माटोलाई बचाउनको निम्ति, आफ्नो आमालाई फर्काएर ल्याउनको निम्ति हजुरहरूले जुन हिसाबले आफ्नो मतदान दिनुभयो, त्यसको निम्ति म हजुरहरूलाई फेरि पनि गोर्खे सलाम टक्राउन चाहन्छु र एकदमै खुसी व्यक्त गर्न चाहन्छु। हामी विस्थापित छौँ, तर आज मलाई यो भान हुँदैछ कि म आज तपाईँहरू समक्ष छु। र विशेष मलाई के भन्नु मन छ भने रावण पनि महापण्डित थिए। 10वटा टाउको भन्नुको मतलब 10वटा टाउको भएको त नभए तापनि 10 पण्डित बराबर ऊ एक रावण थिए। रावण जस्तोको त एउटा घमण्ड चकनाचुर भयो भने आज यही किसिमको युग दोहोरिएको जस्तो लाग्छ मलाई आज। र म एउटा कुरा भन्न चाहन्छु, घमण्डको बादल आकाशमा जति नै अग्लो उठोस्, एक दिन त्यो रुँदै यही धरतीमा पानी भएर खस्नुपर्छ, वर्षा भएर खस्नुपर्छ र आज यही भएको छ। तपाईँ यसमा कसको योगदान रहन्छ भने म त भन्छु जनता जनार्दन, हजुरहरू भगवान् सर हुनुहुन्छ। हजुरहरूले बुझ्नुभयो हाम्रो यातना, आफैले भोग्नुभएको यातना पीडा, धेरै विस्थापित भएका छन्। त्यति मात्र नभएर बङ्गालको कुनीतिको कारणले गर्दाखेरि, कालो नीतिको कारणले गर्दाखेरि हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरूले प्राणको सम्म, आफ्नो बहुमूल्य प्राणसम्म त्याग्न परेको छ र त्यसले गर्दाखेरि यसको मुँहतोड जवाब आज 17औँ लोकसभा चुनावमा श्रीमान राजु विष्टज्यू अनि अर्को यता उपचुनावमा श्रीमान हाम्रो निरज जिम्बाज्यूलाई एकदमै भारी मात्रामा, राजु विष्टज्यूलाई 3 लाखभन्दा अधिक भोट मतदान गरेर अनि यता निरज जिम्बाज्यूलाई 40,000भन्दा माथि मतदान गरेर एउटा ऐतिहासिक क्षण आज तपाईँहरूले हामीलाई दिनुभएकोमा हजुरहरूप्रति एकदमै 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 आन्तरिक हृदयबाट हामी गोर्खे अभिनन्दन चढाउन चाहन्छौँ। र मलाई विशेष भन्न केही छैन, सम्पूर्ण कुराहरू दिपेन मालेज्यूले अघि नै राखिदिइसकेका छन्, तपाईँहरूको अगाडि पस्किदिइसकेका छन्। र म आउँदो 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 दिनहरूमा हामी यति मात्र कामना गर्छौँ कि हामी तपाईँहरू सबै मिलेर, तपाईँ हामी सबै मिलेर अब नयाँ निर्माण गर्नुपर्छ, नयाँ पहाड निर्माण गर्नुपर्छ, नयाँ तराई डुवर्स निर्माण गर्नुपर्छ। र म एउटा अन्तिममा एउटा कुरा भन्न के चाहन्छु भने सायद अरू जमातमा पढालेखा लाखौँको सङ्ख्यामा होला, अरू जमातमा धेरै लाखौँको सङ्ख्यामा होलान् बुद्धिजीवीहरू, हाम्रो जमातमा भने एक दुईजना जति डक्टरहरू छन्, ती उनीहरूको अगाडि एउटा सानो भुसुना सरह पनि हुन्न। तर एउटा कुरो चाहिँ लेखेर राख्नुहोस्, विमल गुरुङज्यू जस्तो, अध्यक्षज्यू जस्तो चाहिँ अरू जमातमा, कुनै पनि जमातमा, भारतवर्षको कुनै पनि जमातमा छैन। र त्यसै कारण हामीलाई खुसी लाग्छ कि उहाँ जस्तो एउटा नेतृत्व पाउनु हाम्रो गोर्खाहरूको एउटा सपना साकार गर्नु हो। र त्यसैले अब हामी नयाँ रणनीति बनाएर, नयाँ नयाँ परियोजना योजनाहरू बनाएर हामी अघि बढ्नुपर्छ भन्ने एउटा उद्देश्य लिएर अब हातेमालो गरी अघि बढ्नु छ। र म यति भन्दै तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै शुभकामना, धन्यवाद, अनि चाँडै भेटौँ। अनि यही भन्दै है, अनि तपाईँहरूलाई फेरि पनि जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।